मैले चाहिँ अहिले युवा तथा प्रशिक्षार्थी चिकित्सकको श्रम शोषण विरुद्धको सङ्घर्ष समितिको अगुवाई गरिरहेको छु। अब यो मैले नै किन गरेको भन्नुहुन्छ भने मैले चाहिँ नेपालको चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षामा चाहिँ एकदम राम्रो अङ्क लिएर आएको थिएँ र एकदमै राम्रो सिट पनि पाएको थिएँ। तर मैले चाहिँ नेपालमा जुन प्रशिक्षार्थी चिकित्सकहरू छ उहाँहरूको श्रम शोषण देखेर चाहिँ मैले चाहिँ नेपालभन्दा पनि विदेशमा चाहिँ उच्च शिक्षा अध्ययन गर्नुपर्ने चाहिँ माहौल बन्यो होइन। यसले गर्दा चाहिँ देशमै बसेर चाहिँ अध्ययन गर्छु भनेर सपना देखेको चिकित्सक चाहिँ कसरी चाहिँ विदेश पलायन हुन बाध्य हुँदो रहेछ भन्ने देखेर मैले चाहिँ आफ्नो मात्र नभएर सम्पूर्ण प्रशिक्षार्थी चिकित्सकको समस्यालाई चाहिँ समाधान गर्नलाई चाहिँ केही पहल कदमी गर्न सकिन्छ कि भनेर चाहिँ हामीले यो चाहिँ प्रयास गरिरहेका छौँ होइन। अनि चिकित्सकको प्रशिक्षार्थी चिकित्सक भन्नाले चाहिँ हामीले इन्टर्न र एमडी अध्ययन गर्दै गरेको आवश्यक चिकित्सकलाई बुझ्छौँ। र यी प्रशिक्षार्थी चिकित्सकको चाहिँ कस्तो हुन्छ भन्दा एकैचोटिमा लगालग 36 घन्टाको ड्युटी हुन्छ होइन। अनि यो कुरा गर्दाखेरि चाहिँ नेपाली जनताले के पनि सोध्नुभयो भन्दा दिनमा 24 घन्टा हुन्छ, कसरी 36 घन्टा ड्युटी हुन्छ भनेर प्रश्न सोध्नुभयो। त्यो ड्युटी भने चाहिँ आइतबार 7 बजे गएको मान्छे सोमबार बेलुका 7 बजे मात्र घर फर्किन्छ र फेरि मङ्गलबार उसको त्यस्तै ड्युटी हुन्छ बिहान 7 बजेदेखि होइन।
त्यो अनुसार ओभर टाइम पनि हुन्छ नि त होइन?
ओभर टाइम भनेको चाहिँ यो प्रशिक्षार्थी चिकित्सकहरूलाई चाहिँ नेपालको मेडिकल कलेजहरूले चाहिँ यिनीहरू चाहिँ विद्यार्थी मात्र हुन्, यिनीहरू भनेको चाहिँ श्रमिक पनि होइनन्। कुनै पनि अन्तर्राष्ट्रिय श्रम आन्दोलनले चाहिँ कुनै पनि व्यक्तिले कुनै पनि काम गर्छ र त्यसबाट चाहिँ आय आर्जन हुन्छ होइन, उसले पनि आय आर्जन गर्छ र उसले काम गर्ने संस्थालाई पनि आय आर्जन हुन्छ भने चाहिँ त्यसलाई श्रमिक भनेर मान्छ। यो चाहिँ अन्तर्राष्ट्रिय श्रम आन्दोलनले स्थापित गरेको मूल्य मान्यता हो होइन।
तपाईँहरूको तलब कति हुन्छ अहिले?
मेडिकल काउन्सिलमा दर्ता भएको प्रशिक्षक भएपछि एमबिबिएस सकिसकेपछि मात्र एमडी गर्न पाउने भएको भएर अहिले चाहिँ हामीले परार आन्दोलन गरेर चाहिँ अहिले चाहिँ हामीले आठौँ तह बराबर 40 घन्टा कामको बराबरलाई चाहिँ आठौँ तहले 48,737 रुपियाँ पाउँछ होइन। त्यही तलब चाहिँ प्रशिक्षार्थी चिकित्सकले आठौँ तह बराबरको पाउँछ। तर हाम्रो काम गराइ भनेको चाहिँ सातामा 140 घन्टासम्म हुने गरेको छ भनेपछि 40 घन्टाको तलब हो 48,000, तर हप्तामा चाहिँ 140 घन्टासम्म खटाइन्छ होइन। अर्को चाहिँ आम मानिसले के पनि प्रश्न सोध्नुभयो भन्दाखेरि डाक्टर त सरकारी अस्पतालमा 2 बजेपछि भेटिँदैन, तपाईँहरू कहाँ काम गर्नुहुन्छ भनेर सोध्नुभयो होइन। तर त्यही शिक्षण अस्पतालहरूमा तपाईँ जानुहुन्छ भने विशेषज्ञ चिकित्सक नभेटिएला 2 बजेपछि होइन, त्यो यदि हो भने त्यसलाई चाहिँ कारवाही गर्नुपर्छ। तर त्यही अस्पतालमा तपाईँ बिहानको 2 बजे पनि इमर्जेन्सी परेर जानुभयो भने त्यहाँ तपाईँलाई कसले हेर्छ भन्दाखेरि प्रशिक्षार्थी चिकित्सकले हेर्छ होइन। प्रशिक्षार्थी चिकित्सक मात्रै हुन्छ। धेरैजसो शिक्षण अस्पताल तपाईँ चाहे वीर अस्पताल जानुहोस् वा शिक्षण अस्पताल जानुहोस्, धेरैजसो अस्पतालको धेरैजसो डिपार्टमेन्ट सबैमा होइन, धेरैजसो डिपार्टमेन्टमा प्रशिक्षार्थी चिकित्सक मात्रै हुन्छ, 24 घन्टा 7 दिन खटिने होइन। अनि त्यो चिकित्सकको चाहिँ श्रम शोषण भयो भनेर चाहिँ हामीले आवाज उठाएको होइन।
विगत तपाईँ त यहाँ धेरै महिनौ भइसक्यो होला सायद तपाईँ यसरी माइतीघरमा आउँदै गर्नुभएको होइन। पीडित चाहिँ होइन, अब यत्र त्यत्र चाहिँ अब चारैतिर भन्न पनि थाल्छ, पीडित चाहिँ तपाईँ मात्रै हुनुहुँदो, यही डाक्टर मात्रै हुँदो रहेछ है भनेर भन्छ क्या। कतै तपाईँ पीडित, तपाईँ डाक्टरको मुद्दा उठाउन आउनु भएको कि तपाईँ नेतागिरी गर्न आउनु भएको भनेर समेत तपाईँलाई अब आरोप लाग्न थाल्यो।
होइन, कुरा कस्तो हो भन्दाखेरि नेपालमा अध्ययन गर्न मन लागेर चिकित्सा शिक्षा आयोगले लिएको प्रवेश परीक्षा दिएर सिट पाउँदाखेरि पनि मैले नेपालमा चाहिँ अध्ययन गर्न नसकिने रहेछ भन्ने निष्कर्षमा पुगेँ होइन। तपाईँहरूले ममाथि प्रश्न गर्दै गर्दाखेरि चाहिँ आफैलाई पनि के प्रश्न गर्नु पर्यो भन्दाखेरि के तपाईँहरू लगातार 36 घन्टासम्म काम गर्न सक्नुहुन्छ, नसुतिकन काम गर्न सक्नुहुन्छ, के तपाईँहरू हप्तामा एक दिन पनि बिदा नलिकन काम गर्न सक्नुहुन्छ? यो प्रश्न मैले अरूलाई मात्र होइन, माननीय शिक्षा मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सोध्छु, किनकि उहाँहरू चाहिँ सरकारी पोस्टमा भए पनि उहाँहरूले हप्तामा 2 दिन बिदाको नियम लिएर आउनु भएको छ होइन।
तपाईँ विगत लामो समयदेखि यहाँ हुनुहुन्छ, शिक्षा स्वास्थ्य मन्त्री निशा मेहता र प्रधानमन्त्री बालेन शाहहरूसँग हजुरहरू भेट वार्ता त्यस्तो केही भयो कि भएन?
हामीले सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्री कार्यालयमा वैशाखको 28 गते लिखित रूपमा चाहिँ निवेदन दर्ता गराएको छौँ होइन।
त्यहाँ सम्बन्धित निकाय ठाउँमा
अब हामीले प्रधानमन्त्रीज्यूसँग चाहिँ भेट्न सम्भव भएन, तर हामीले चाहिँ प्रधानमन्त्रीज्यूको स्वास्थ्य सल्लाहकारसँग चाहिँ भेटेर नै हामीलाई भएको समस्या, अझ राजधानीको एक अस्पतालले त 36 घन्टा मात्र नभएर ल 60 घन्टासम्म ड्युटी लगाएको रहेछ होइन। त्यसको प्रमाण भनेको त ड्युटी रोस्टर हुन्छ, त्यो सबै प्रमाणसहित हामीले चाहिँ प्रधानमन्त्री कार्यालयमा बुझायौँ होइन। त्यस्तै तालुक निकाय भनेको नेपाल मेडिकल काउन्सिल, चिकित्सा शिक्षा आयोग, श्रम मन्त्रालयमा पनि हामीले बुझायौँ। श्रम मन्त्रीज्यूसँग त भेटेरै पनि हामीले छलफल गऱ्यौँ। तर यी सबै समय गरिरहँदा र हप्ताको एक दिन शनिबार हामीले बिरामीको चाहिँ स्वास्थ्य अवस्थालाई पनि कुनै पनि हानि नपरोस्, किनकि यदि हामीले सबै प्रशिक्षार्थी चिकित्सक जसको चाहिँ एक दिन पनि बिदा हुँदैन उनीहरूलाई चाहिँ आन्दोलनमा लिएर आइदियौँ भने अस्पतालमा चाहिँ कसले चाहिँ बिरामीको उपचार गर्ने होइन। त्यसले गर्दा बिरामीको चाहिँ उपचारमा कुनै पनि किसिमको हानि नहोस् भनेर चाहिँ हामीले सकेसम्म सरकारसँग चाहिँ वार्तै गरेर सकेसम्म चाहिँ ध्यान आकर्षण गराएर मात्र अहिले पनि हामीले चाहिँ सरकार,
स्वास्थ्य मन्त्रालयसँग के भएको छ कुरा तपाईँ
हामीले स्वास्थ्य मन्त्रालयमा पनि आफ्नो कुरा पुर्याएका छौँ, तर अहिलेसम्म चाहिँ श्रम मन्त्रालयले मात्र बोलाएर छलफल गर्यो, शिक्षा र स्वास्थ्य मन्त्रालयले चाहिँ बोलाएर छलफल पनि गरेको छैन।
भएन तपाईँको?
भ्याउन चाहिँ केमा देखिन्छ भन्दाखेरि एमबिबिएसको सिट थप्नेमा उहाँको ध्यान छ होइन। यो वर्ष चाहिँ नेपालमा चाहिँ दर्ता भएको चिकित्सक भन्दा चाहिँ विदेशमा जाने चिकित्सकको सङ्ख्या बढेको छ होइन। उहाँ ट्याङ्कीको तल प्वाल परेको छ, तर उहाँहरूले चाहिँ त्यो प्वाललाई कसरी टाल्ने, चिकित्सकहरूलाई चाहिँ देशभित्र कसरी बस्ने वातावरण बनाउने भन्ने ध्यान दिनुको सट्टा माथिबाट पानी खन्याएको खन्याइ गर्ने, एमबिबिएसको सिट थपेको थपे गर्ने भन्नेतिर चाहिँ उहाँहरूको ध्यान गएको छ। उहाँहरूले हामीलाई बोलाएर छलफलमा पनि बोलाएर यसको समाधान गर्नलाई चाहिँ कुनै पनि किसिमको, अझ तपाईँहरूले 12 घन्टापछि अफ दिन सक्नुहुन्न भने कमसेकम 24 घन्टापछि त अफ दिनु भन्दाखेरि उहाँहरूले त्यो पनि गर्नु भएको छैन होइन। अहिले चाहिँ चिकित्सा शिक्षा आयोगको आग्रहपछि चाहिँ आइओएम चिकित्सा टिचिङ अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ प्रशिक्षार्थी चिकित्सक रेजिडेन्ट डक्टरलाई चाहिँ 24 घन्टापछि चाहिँ आराम दिनुहोस् भनेर चाहिँ नोटिस निकाल्नुभयो होइन। तर त्यो नोटिस पनि आराम भन्नु र बिदा भन्नु फरक हो भनेर चाहिँ डिपार्टमेन्टहरूले चाहिँ अहिले 24 घन्टापछि पनि बिदा दिइरहेछन् हेर्नु है। जबकि विभिन्न अध्ययनहरूले 24 घन्टासम्म नसुतेको मान्छे र रक्सी खाएको मान्छेमा केही फरक छैन भन्छ।
घरमा आएर यसरी विरोध गरि नै रहनुहुन्छ होइन, तपाईँको जागिरै जान सक्ने सम्भावना छैन भने?
विरोध भन्दा पनि हामीले ध्यान आकर्षण गराएको होइन। मैले त ल ठिक छ, मैले चाहिँ तपाईँहरूको अगाडि यसरी आएर बोलेँ होइन, तर तपाईँहरूले नै अघि आवाज उठाउनुभयो कि डक्टरहरूलाई तपाईँहरूले चाहिँ किन मास्क लगाएर आउनुभयो भनेर प्रश्न सोध्नुभयो होइन। त्यो एउटा चिकित्सकले एकचोटि पढ्न थालेपछि उसले त्यो डिपार्टमेन्ट जहाँ पढिरहेको छ त्यसले चाहिँ त्यसको अनुमति बिना ऊ पासै हुन सक्दैन। उनीहरूले यस्तो नियम बनाएका छन्। अनि बिचमा उसले छोड्नु पर्यो भने, एकचोटि छिरिसके छोड्नु पर्यो भने 50 लाख, मलाई श्रम शोषण भयो, मलाई चाहिँ एकदम मानसिक पीडा भयो, मलाई बिचमा चाहिँ छोड्न मन लाग्यो भने चाहिँ उसले 50 लाख रुपियाँको जरिवाना तिर्नुपर्छ। अब एउटा मध्यमवर्गीय परिवारबाट त मान्छे चिकित्सक बन्छ, कुनै विनोद चौधरीको एकदम धनी मान्छेको छोराछोरी छ भने त उसले किन डक्टर बन्नु पर्थ्यो होला होइन र? भनेपछि त एउटा आम नेपाली नागरिकको छोराछोरी जो डक्टर बन्न भनेर गयो उसलाई चाहिँ पढाइ बिचमा छोड्नु पर्यो, मैले श्रम शोषण भयो, मलाई गाह्रो भयो भनेर छोड्नु पर्यो भने यिनीहरूले 50 लाख
आम नागरिकको छोराछोरी मात्र बन्दैन नि, ठुल्ठुलो धनाढ्यको छोराछोरी पनि आम नागरिकको छोराछोरी त झन् डाक्टर बन्न सक्ने क्षमतै राख्दैन नि भने।
ठुल्ठुला धन आम नेपाली नागरिकका छोराछोरी पनि त छात्रवृत्तिमा नाम निकालेको हुन्छ नि त। त्यो छात्रवृत्ति हो, त्यो छात्रवृत्तिमा नाम निकालेको डक्टरलाई 50 लाख रुपियाँ जरिवाना राखेका छन् कि यिनीहरूले, बुझ्दै हुनुहुन्छ नि कुरा।
सीमित मात्रामा छ त्यो। हजुर।
आम नेपाली नागरिकको छोराछोरी जसले चाहिँ छात्रवृत्तिमा एमडिएमएसमा नाम निकाल्छ उसलाई 50 लाख रुपियाँको जरिवाना राखेको छ होइन। जो चाहिँ तपाईँले भने जस्तो एकदम धनी मान्छेको छोराछोरी छ ऊ त विदेश जान्छ होला नि त, उसलाई त अमेरिका, बेलायत, युरोपमा जानलाई पैसा कति खर्च गर्नुपर्छ, उसलाई त्यहाँ जान सजिलो होला नि त। नेपाल बस्ने भनेको त आम नेपाली नागरिककै छोराछोरीले नाम निकालेर एमडिएमएस अध्ययन गर्छ होला, उसलाई चाहिँ यिनीहरूले 50 लाख रुपियाँ जरिवाना राखेको छन्। अनि त्यो 50 लाख रुपियाँ जरिवाना कहाँबाट ल्याउने? अनि मान्छेले के गर्छ त आत्महत्या गर्छ। हरेक वर्ष तपाईँ चिकित्सकको आत्महत्याको सङ्ख्या हेर्नुहुन्छ भने हरेक वर्ष चिकित्सकहरूले आत्महत्या गरिरहेको छन्। अझै अति त अति 2 वर्ष अगाडि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ड्युटीमै काम गरिरहेको इन्टरनल मेडिसिनको चिकित्सकको ड्युटीमै काम गर्दा गर्दै मृत्यु पनि भयो। त्यही पनि कुनै पनि किसिमको सिस्टम सुधार्ने चाहिँ पहल थिएन। हिजोका सरकारले त सुधारेनन्। आज युवाको क्रान्तिपछि बनेको युवाको सरकारले त हाम्रो कुरा सुन्ला भनेर हामीले 2 महिना भयो प्रधानमन्त्री कार्यालयमा लिखित निवेदन दिएको। जब चिकित्सकले कुरा सुन्दैन भने हामी आफै सोचौँ कि कसरी चाहिँ दुर्गममा रहेको जनता जसले चाहिँ सिटामोल पनि नपाइकन मृत्युवरण गरिरहनु भएको छ, उहाँको कुरा झन् कसरी सुन्थ्यो होला त सरकारले भनेर सरकारमाथि नै प्रश्न उठेको छ। र हाम्रो कुरा के हो भन्दाखेरि सरकारको नेतृत्व मात्र प्रधानमन्त्री र मन्त्रीज्यूहरू मात्र युवा भएर भएन, आज पनि उहाँको वरिपरि जो सल्लाहकार हुनुहुन्छ, जसले उहाँलाई घेरेर राखेका छन्, ती व्यक्तिहरू नै युवा हुनुहुन्न, ती व्यक्तिहरू नै हिजो पनि तिनै व्यक्ति थिए, आज पनि तिनै व्यक्तिले चाहिँ मन्त्रीहरूलाई प्रधानमन्त्रीज्यूहरूलाई घेरेर बसिरहनु भएको छ भने हामी सोचौँ कि युवाको हाम्रो कुरा कसरी सुनवाई हुन्थ्यो होला र देशको चाहिँ स्वास्थ्य अवस्था कसरी सुधार हुन्छ त भनेर चाहिँ प्रश्न चिन्ह खडा भयो।
तपाईँले अब समाज
त्यो प्रश्न पारिसक्यो होइन। उहाँको मुद्दा साफ यति हो कि उहाँलाई धेरै बदनाम पनि बनाउन खोजिएको छ अहिलेको पछिल्लो समय। उहाँको कुरा के हो भन्दाखेरि सुदूरपश्चिमको गेटामा सुरुमा 300 बेडको अस्पताल सञ्चालन हुनु पर्यो। त्यो
सिट बढाउनु पर्यो भन्ने भएको माग छ है।
सुरुमा यसमा जाउँ, 300 बेडको अस्पताल, 300 बेडको अस्पताल भयो भने फाइदा कसलाई हुन्छ? त्यहाँनिर चाहिँ कसैलाई हार्ट एट्याक भयो, मुटुको हृदयघात भयो भने उसले चाहिँ त्यसको सुविधा पाउँछ। त्यहाँनिर कसैलाई मस्तिष्कघात भयो भने त्यसको सुविधा पाउँछ। कुनै अपरेसन गर्नु पर्यो भने विशेषज्ञ चिकित्सकको सुविधा पाउँछ होइन। तर 300 बेडको अस्पतालमा सुरु गरिकन तत्काल अहिले एमबिबिएस कार्यक्रम मात्र सुरु गर्ने र 50 बेडको अस्पतालमा मात्र राखिरहने हो भने चाहिँ त्यो एमबिबिएस कार्यक्रम चाहिँ सुरु हुन्छ।
अब एमबिबिएस कार्यक्रम सुरु हुनु भनेको त्यहाँ नेपालको संविधान अनुसार त्यहाँनिर सुदूरपश्चिमको केटाकेटीले मात्र पढ्ने त होइन, पूर्वमा मेचीदेखि पश्चिममा महाकाली ओलमचुङगोलादेखि लिएर तराईका विद्यार्थीहरू सब जसले चाहिँ नाम निकाले उसले गएर पढ्ने हो होइन। त्यसले गर्दा आजको भोलि सुदूरपश्चिमको एकदम दुर्गम भएका जनतालाई फाइदा हुने त होइन नि त एमबिबिएस सुरु हुने बित्तिकै। तर 300 बेडको अस्पताल सुरु भयो भने चाहिँ त्यसले आम नेपाली जनता जो सुदूरपश्चिममा चाहिँ स्वास्थ्य सेवा नपाएर दिल्लीदेखि लिएर उत्तराखण्डका विभिन्न अस्पतालहरूमा जानु परेको छ, त्यो भारतको अस्पतालमा गएर लुटिनु परेको छ, त्यो 300 बेडको अस्पताल बनाउने हो भने विशेषज्ञ चिकित्सकको दरबन्दी कायम गर्ने हो भने त फाइदा कसलाई हुन्छ? आजको भोलि सुदूरपश्चिमको जनतालाई हुन्छ होइन। र 300 बेडको अस्पताल सञ्चालन गरिसकेपछि बल्ल एमबिबिएसको कार्यक्रम सञ्चालन गर्यो भने त त्यसले त एमबिबिएस जो उत्पादित दक्ष जनशक्ति हुन्छ त्यो पनि दक्ष हुन जान्छ भन्ने माग हो क्या उहाँको। तर उहाँलाई चाहिँ के भनेर बदनाम गरिएको छ भन्दाखेरि
तपाईँहरूको समर्थनै
उहाँलाई के भनेर बदनाम गरिएको छ भन्दाखेरि उहाँले चाहिँ सुदूरपश्चिममा एमबिबिएस पढाउनु हुँदैन, उहाँले चाहिँ गेटाको विरुद्ध कुरा गर्नुभयो भनेर चाहिँ उहाँको बदनामी गराइराखेको छ होइन। अब गेटामा चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्तै पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, बिपी कोइरालामा छ होइन, राप्तीमा छ, त्यस्तो खोलेको भए र 300 बेडको अस्पताल खोलेर सञ्चालन गरेको भए त्यो त हुनुपर्छ भनेर झन् उहाँको कारणले गर्दा राप्तीमा खुल्यो, पूर्वाञ्चलमा खुल्यो होइन, देशैभर सुदूरपश्चिममा नमात्र भएर कर्णालीमा खुल्यो होइन, देशैभर चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ खोल्नुपर्छ। अझ पहिला सरकारले 10% मात्र छात्रवृत्ति दिन्थ्यो, सरकारी छात्रवृत्ति हामीले पढ्दाखेरि 100वटा मात्र थियो। उहाँको आन्दोलनको कारणले गर्दा आज नेपालमा 500वटा चाहिँ एमबिबिएसको छात्रवृत्ति छ। बुझ्दै हुनुहुन्छ नि मैले भनेको कुरा। त्यो व्यक्तिलाई चाहिँ यो मान्छेले सुदूरपश्चिमका केटाकेटीले चाहिँ एमबिबिएस पढ्न पाउनु हुँदैन भनेर विरोध गरेको छ भनेर बदनाम गराइराखेको हो। तर भित्री चाल चाहिँ उहाँहरूको के रहेछ भन्दा गेटालाई चाहिँ स्वास्थ्य विज्ञानको प्रतिष्ठानमा विश्वविद्यालय बनाउने, अनि विश्वविद्यालय बनाइसकेपछि चाहिँ त्यो विश्वविद्यालय सम्बन्धन दिएर अरू निजी मेडिकल कलेज खोल्ने, गेटालाई चाहिँ 300 बेडको अस्पताल सञ्चालन नगरिकन त्यहाँ एमबिबिएस कार्यक्रम सुरु गर्ने, अनि जसरी गेटामा सुरु गर्यो त्यसरी नै अरू निजी मेडिकल कलेजहरू जुन काठमाडौँमा पनि छन् खोल्न रोकेर बसिरहेका छन्, तिनीहरूले पनि 300 बेडको अस्पताल नखोलिकन चाहिँ के गरिदिने भन्दाखेरि मेडिकल कलेज खोलिदिने। यो मेडिकल कलेजको केही सञ्चालकहरूको चाहिँ एकदम योजनाबद्ध रूपमा होइन, र जो चाहिँ विश्वविद्यालयको उपकुलपति र रजिस्ट्रार हुनुभयो उहाँ पनि कुनै निजी मेडिकल कलेजमा लामो समयसम्म काम गरेको व्यक्ति होइन, लामो समयसम्म काम गरेको व्यक्ति र निजी मेडिकल कलेजको साहुसँग चाहिँ एकदम निजी सम्बन्ध भएको व्यक्तिलाई चाहिँ त्यहाँको उपकुलपति र त्यहाँको रजिस्ट्रार नियुक्त भयो भनेर चाहिँ उहाँको विरुद्ध, उहाँले त्यसको विरुद्धमा चाहिँ खासमा अनसन बस्नुभएको छ। तर जनतालाई चाहिँ दिग्भ्रमित होइन, मैले भनेको कुराबाट प्रष्ट हुनुभयो होला, मैले भनेको कुरा प्रष्ट भयो नि।
जनता कसरी पनि दिग
300 बेडको अस्पताल हुनु पर्यो भनेर उहाँ अनसन बसिरहनु भएको छ। त्यो 300 बेडको अस्पताल भयो भने आजको भोलिबाट कसलाई फाइदा हुन्छ? मलाई त फाइदा हुँदैन
अनसन चाहिँ वैशाखमा चैतमा बस्न मिल्दैन भने क्या, भर्ना गर्ने बेला भने विद्यार्थी भर्ना नहोस् भन्ने भएको छ भनिरहेको छ, पछाडि भन्नुभएको छ
होइन। उहाँले पहिले पनि बारम्बार होइन, उहाँले पहिल्यैदेखि चाहिँ सरकारलाई चाहिँ उहाँकै अनुयायीहरूको सरकार चाहिँ बनेको छ होइन। उहाँले पहिल्यैदेखि सरकारलाई चाहिँ के भन्दै आउनु भएको छ भन्दाखेरि यो कुरामा सुधार गर्नु पर्यो। उहाँले सेवा चिकित्सा शिक्षा आयोग उपाध्यक्ष नियुक्त हुनुभन्दा पहिला अनसन बस्छु भन्नुभएको थियो होइन। त्यो क्रमिक हुँदै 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 सरकारले पनि जस्तै अहिले पनि हामी 2 महिनादेखि चाहिँ प्रधानमन्त्री कार्यालयमा लिखित रूपमा चाहिँ हामीले निवेदन दियौँ, हाम्रो कुरा सुनाइ भएन, तपाईँहरूले हामीलाई 2 महिनादेखि सडकमा देखिरहनु भएको छ। अब यसपछि हामी नै अनसन बस्यौँ भने चाहिँ अनि तपाईँहरूले पनि अनि तपाईँहरू यतिखेर चाहिँ किन अनसन बस्नुभयो भने जस्तै गोविन्द केसीलाई पनि यस्तै प्रश्न हो। उहाँले काङ्ग्रेसको पालामा, एमालेको पालामा र यो अहिले के अरे उसको पालामा, राजसभाको पालामा पनि उहाँको अनसन बस्यो। अर्को उहाँलाई आरोप लगाउने भनेको चाहिँ यो डक्टरको कारणले गर्दा चाहिँ विदेश गयो भनेर आरोप लगाउँछ होइन।
नर्सिङ ध्वस्तै भयो।
म तपाईँलाई भनिदिन्छु, 50 हामीले एमबिबिएस पढ्दाखेरि जो पनि बङ्गलादेश जान पाउँथ्यो, नेपालको परीक्षा केही पनि दिनु पर्दैन थियो। तर गोविन्द केसीले अनसन बसेपछि पहिलोचोटि के नियम आयो भन्दा नेपालको परीक्षा पास भएपछि मात्र 50% अङ्क ल्याएपछि मात्र विदेश जान पाइन्छ भन्ने नियम लिएर आइयो। त्यसले गर्दाखेरि आजको दिनमा बङ्गलादेश सहितको देशमा जाने व्यक्तिको सङ्ख्या चाहिँ घटेर गएको छ होइन। यो चाहिँ सबै उहाँको अनसनको कारणले गर्दाखेरि हो कि 50% अङ्क ल्याउने बित्तिकै त पहिला चाहिँ कस्तो थियो भन्दा जो पनि विदेश जान पाउने होइन। त्यसले गर्दाखेरि चाहिँ सीमित व्यक्तिहरूले चाहिँ जसले चाहिँ मेडिकल कलेजहरूको सिट चाहिँ जुन चाहिँ जहाँ चाहिँ कुनै पनि अस्पतालै सञ्चालित छैन, यदि कुनै पनि अस्पताल आफै सञ्चालित हुन सक्दैन, उसले आफै नाफा कमाउन सक्दैन भने त त्यहाँ बिरामीको फ्लो नै छैन भने मेडिकल शिक्षा भनेको चाहिँ बिरामीबाट सिक्ने हो क्या, किताब पढेर भएन नि त, बिरामी पढ्नु पर्यो। जहाँ बिरामी नै आउँदैनन् त्यहाँ त चिकित्सक विद्यार्थीले सुन्दै सिक्दैन। अब जस्तै हामीले पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट अध्ययन गर्न पायौँ, त्यस्तै खालको हामीले जस्तो जस्तो सिप सिक्यौँ त्यस्तै सिप त नेपालभरको बिरामीले, नेपालभरको चिकित्सकले सिक्नुपर्ने हो। एकातिर चाहिँ बिरामीहरू र बिरामीहरूले चाहिँ आज के आवाज उठाइरहनु भएको छ भन्दाखेरि अस्पतालमा गयौँ भने चाहिँ हामीले राम्रो स्वास्थ्य सेवा पाइरहेको छैनौँ भनेर पनि आवाज उठाइरहनु भएको छ। अर्कोतिर चाहिँ गोविन्द केसी जसले चाहिँ डक्टरहरूको चाहिँ क्वालिटी चाहिँ राम्रो हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ, उहाँलाई पनि हामीले क्वेसन गरिरहेछौँ कि। र अलिक
जस्तो तपाईँलाई युके लगायतको युरोपियन कन्ट्रीहरूमा चाहिँ 2 हप्तामा एक दिन तपाईँलाई ड्युटी हुन्छ डक्टरहरूको है, मलाई थाहा भएको कुरा भनेको तपाईँलाई। अनि तपाईँले चाहिँ हप्तामा 150 घन्टा गर्दाखेरि तपाईँको मानसिक अवस्था डक्टरहरू के हुन्छ त्यो भनिदिनुहोस्।
हेर्नुहोस्, यसको बारेमा चाहिँ म तपाईँलाई एउटा उदाहरण नै दिन्छु। गत वर्ष चाहिँ धुलिखेल अस्पतालमा मानसिक विभागमै कार्यरत एकजना, मानसिक विभाग भनेको त साइकेट्री डिपार्टमेन्ट भनेको त मानसिक स्वास्थ्य राम्रो हुनुपर्छ भनेर प्रवर्धन गर्ने डिपार्टमेन्ट, तर त्यही मानसिक विभागमै कार्यरत एकजना आवासीय चिकित्सकले चाहिँ आत्महत्याको प्रयास गर्नुभयो। त्यो प्रयासको खबर कुनै नेसनल मिडियाले कतै पनि छापेन। पछि नेपाल मेडिकल काउन्सिलले पनि उक्त विभागका चिकित्सकहरूलाई चाहिँ यो राम्रो भएन भनेर कारवाही समेत गर्यो। यो चाहिँ मैले उदाहरण दिएको। तपाईँले जुन प्रश्न सोध्नुभयो कि 140 घन्टासम्म काम गर्दाखेरि चाहिँ के कसैलाई प्रभाव परेको छैन भन्दाखेरि प्रभाव परेको छ। व्यक्तिले आत्महत्यासम्मको प्रयास गर्नुभएको छ। 2 वर्ष अगाडि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एकजना चिकित्सकले ड्युटीमै हुँदा उहाँको 36 घन्टाको ड्युटीको बेलामा उहाँ आराम गर्न जाँदाखेरि रुममा जानुभयो, सुत्नुभयो र कहिले पनि उठ्नु भएन। तर यो कुराहरूलाई चाहिँ नेपालको मिडियाहरूले पनि राम्रोसँग स्थान दिएनन्, सरकारले पनि स्थान दिएन र यसको चाहिँ सुनवाई पनि भएन। त्यही भएर चाहिँ हामीले चाहिँ यो पालि चाहिँ युवा सरकार बनेको छ, यसले चाहिँ हाम्रो कुरा सुनिदिन्छ कि होइन, हामीलाई चाहिँ नेपाल बसौँ बसौँ बनाइदिन्छ कि भनेर चाहिँ हामीले चाहिँ आवाज उठाएका हौँ कि।
मलाई अर्को पनि क्वेसन छ, जब तपाईँलाई डक्टरहरूको त्यत्रो ठुलो घन्टाको वर्कलोड जुन छ नि, त्यो वर्कलोडले उसको आफ्नै मानसिक अवस्था गडबड हुन्छ भने उसले नेपाली जनता, गरिब जनताहरूको चाहिँ स्वास्थ्य उपचार चाहिँ कसरी गर्न सक्छ?
मैले अघि पनि भने 24 घन्टा यदि कोही मान्छे सुतेको छैन भने उसको र रक्सी खाएको मान्छेमा केही पनि फरक छैन। तर हामीले रक्सी खाएको मान्छेले चाहिँ गाडी चलाउनु हुँदैन भन्छौँ, रक्सी खाएको मान्छेले प्लेन चलाउनु हुँदैन भन्छौँ, रक्सी खाएको डक्टरले अपरेसन गरेको हुँदैन भन्छौँ। तर रातभरि नसुतेको डक्टरले अपरेसन गर्दाखेरि राम्रो स्वास्थ्य सेवा होला त हुँदैन नि त। अमेरिकामा पनि पहिला यस्तै हुन्थ्यो, 36 घन्टाकै ड्युटी हुन्थ्यो 1980को दशकमा। तर त्यहाँ के भयो भन्दाखेरि लामो समय काम नसुतेको डक्टरको कारणले गर्दा चाहिँ धेरै बिरामीहरूको मृत्यु भएको कुरा चाहिँ पत्ता लाग्यो। त्यसपछि चाहिँ उनीहरूले यसमा संशोधन गरेर उनीहरूको देशमा 24 घन्टाभन्दा बढी काम हुँदैन। त्यस्तै बेलायत र युरोपमा 12 घन्टाभन्दा बढी चिकित्सकलाई काम गर्न दिइँदैन। तर नेपालमा चाहिँ जति काम गरायो त्यति फाइदा छ। 36 घन्टा एउटै मान्छेलाई काम गराइयो भने त त्यसको एउटामा अर्को 3जना मान्छेलाई त जागिर दिनु परेन नि त, होइन, राख्नु परेन नि त। भनेपछि पैसाको लागि के गरिरहेछन् भन्दाखेरि नेपालको निजीले मात्र नभएर सरकारी शिक्षण अस्पतालहरूले समेत चिकित्सकको श्रम शोषण गर्ने र बिरामीको स्वास्थ्य, त्यो पनि गरिब बिरामीको, किनकि धनी बिरामी त होइन ठुल्ठुला ठाउँमा जान्छ, इन्डियाका मेदान्त अस्पतालमा जाला, सिङ्गापुरमा जाला, होइन, भनेपछि गरिब बिरामीको स्वास्थ्य सेवामा चाहिँ खेलवाड गर्ने र गरिब बिरामीका, गरिब नेपालीका छोराछोरी जसले चाहिँ डक्टर पढ्छन् उनीहरूको पनि स्वास्थ्यमाथि चाहिँ खेलवाड गर्ने काम भइरहेको।
तपाईँले बालेन सरकारलाई के भन्न चाहनुहुन्छ?
हामीले बालेन सरकारलाई के भन्छौँ भन्दाखेरि तपाईँ मात्र युवा भएर भएन, तपाईँ जो सल्लाहकारहरूबाट घेरिएर बस्नु भएको छ ती हिजोका सरकारको पालामा पनि ती पदमै भएका व्यक्ति थिए, तिनीहरूले नै यो नियम बनाएका हुन्, तिनीहरूले नै हाम्रो शोषण गर्नुभएको थियो। र आज तपाईँ तिनै व्यक्तिहरूसँग घेरिएर बस्दाखेरि तपाईँले युवा चिकित्सक र युवा स्वास्थ्यकर्मीको पहलमा काम गर्न सक्नु हुँदैन, तपाईँले गरिब नेपालीको पक्षमा काम गर्न सक्नु हुँदैन। त्यसैले युवा चिकित्सक, युवा स्वास्थ्यकर्मीको पनि कुरा सुन्नुहोस्, अनि बल्ल तपाईँले देशको र जनताको स्वास्थ्य सेवाको बारेमा चाहिँ तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ।